जय श्रीमन नारायण। यहाँहरू सबैमा धर्मदर्शनमा हार्दिक स्वागत छ। नयाँ वर्ष 2082 साललाई अब हामी स्वागत गर्न लाग्दैछौँ। 2082 सालको पहिलो दिन नयाँ वर्षलाई के गर्ने, कसरी मनाउने, के नाम गरेका संवत्सर छन्, कति भयो यो ब्रह्माण्डको कालगणना समग्र बारेमा र 2082 सालको यस वर्ष कस्तो रहेको छ देशमा, राज्यमा, यस बारेमा पनि, यस संवत्सरको फलको बारेमा पनि हामी कुराकानी गर्नेछौँ सबैको लागि। दर्शकवृन्दहरू, यहाँहरू सबैलाई सर्वप्रथम हाम्रा युट्युब च्यानलहरूबाट हामीलाई हेर्नुहुने, देश विदेशबाट हाम्रा पुराणहरू, भागवत कथाहरू र व्रत चाडपर्वका प्रवचनहरू सबै कुराहरूको लागि हामीलाई फलोवर्स गर्नुहुने, युट्युबमा हाम्रा सब्सक्राइबरहरू, तपाईहरूका सम्पूर्ण परिवारहरूलाई नयाँ वर्ष 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। भगवानले सबैलाई सुस्वास्थ्य दीर्घायु राख्नुहोस्। नयाँ काम, नयाँ कार्यको थालनी, नयाँ सोचहरू सबैका पुराना भएर जाउन् र 2081 साल जे जस्तो भए तापनि 2082 साल सबैको लागि राम्रो रहोस्। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। अब 2082 सालको समग्र पञ्चाङ्ग के कस्तो रहेको छ, यसपालि हामीसँग ठुलो पात्रोहरू सूर्य पञ्चाङ्ग हुन्छ। यो आर्यवर्त पञ्चाङ्ग पनि यस वर्षबाट प्रकाशित भएको छ। म अब यो धरतीमा सूर्य उदय भएको कति भयो, यो काल गणनालाई हामी सृष्टितो गताब्दा भनेर सृष्टि गएको कति भयो यहाँबाट सुरु गर्छु। 1 अरब 95 करोड 58 लाख 85 हजार 126 वर्ष कालगणनामा रहेको छ। अब अहिले जुन युग चलिरहेको छ यो युगको नाम कलियुग हो। कलियुगको आयु जम्मा 4,32,000 वर्षको हो। अहिले हामी कलियुगको आयु अब 2082 सालमा कति भयो, द्वापर युग समाप्त भइसके पछाडि कलियुग शुभारम्भ भएको कति भयो भन्दा 5126 वर्षमा हामी प्रवेश गर्दैछौँ। श्री शालिवाहनीय शक रहेको छ 1947, नेपाल सम्बत भने 1145 र 1146 रहनेछ। इस्वी सम्बत भने 2025 2026 रहनेछ। यस वर्ष राजा रवि सूर्य हुनेछन् र मन्त्री चन्द्रमा रहनेछन्। यस वर्ष सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। यस वर्ष सिद्धार्थी नाम गरेको संवत्सरको फल हामी वर्णन गर्नेछौँ, तर त्योभन्दा अगाडि म 2082 सालको वैशाख महिनाको 1 गते पञ्चाङ्ग, 1 गतेको पञ्चाङ्ग पनि प्रस्तुत गर्न चाहन्छु। 2082 साल वैशाख महिनाको 1 गते सोमबार परेको छ। राम्रो बार छ, भगवान शिवजीको बार हो, चन्द्रमाको बार हो र चन्द्रमाको बार भएको हुनाले यस वर्ष मन्त्री पनि चन्द्रमा रहनेछन्। 2025 अप्रिल 14 तारिकका दिन नयाँ वर्ष पर्दछ, त्यो पनि म यहाँहरूलाई जानकारी गराउँछु। नयाँ वर्ष र मेष सङ्क्रान्ति हो। वैशाख मासको कृष्ण पक्षको प्रतिपदा तिथि पर्दछ बिहान 8:44 उपरान्त चाहिँ द्वितीय तिथि प्रारम्भ हुनेछ। मेष सङ्क्रान्ति भनेको सूर्य एउटा राशिमा एक महिना बस्दछन् भने अब नयाँ वर्षबाट सूर्य मेष राशिमा प्रवेश गर्छन्। मेष भनेको पहिलो राशि पनि हो। यस दिनको दिनफलको कुरा गर्दा अमृत बेला रहेको छ। बिहान 5:40 अमृत बेला हुनेछ 7:16 र काल बेला रहनेछ बिहान 7:16 8:52 र शुभ बेला रहेको छ अर्को 8:52 10:28 शुभ बेला रहेको पनि म जानकारी गराउँछु। र यस दिन अग्नि पनि जुरेको दिन छ, रुद्री जुरेको दिन छ, शिववास जुरेको दिन भएको हुनाले नयाँ वर्ष मेषको सङ्क्रान्ति शुभ दिन शुभ बेला परेको छ, सोमबार परेको छ। अब 2082 साल वैशाख महिनाको 1 गते नयाँ वर्षका दिन कसरी शुभारम्भ गर्ने भन्दा सर्वप्रथम बेडबाट चाँडै उठेर पृथ्वीलाई प्रणाम गर्दै वन्दन गर्दै अनि बिहान शौचाधिकारीहरूबाट निवृत्ति भएर स्नान गर्ने। स्नान गर्दा सबै सङ्क्रान्तिको स्नान भएको हुनाले चिसो पानीले स्नान गर्ने। धेरै चिसो ठाउँमा हुनुहुन्छ भने चाहिँ हल्का मनतातो पानीले स्नान गर्नुहोला। गर्मी ठाउँमा हुनुहुन्छ भने सङ्क्रान्ति हो, पहिलो सङ्क्रान्ति मेष सङ्क्रान्ति नयाँ वर्षको दिन चिसै पानीले स्नान गर्नु। अझ तीर्थहरू छन् नजिकै, वैशाख मास पनि प्रारम्भ भएको हुनाले नदीकै पवित्र पुण्यमय तीर्थधामहरू छन् भने त्यहाँ गएर स्नान गर्ने। त्यो सम्भव छैन भने घरैमा ती जलहरू मिसाएर स्नान गर्ने। घरमा तीर्थहरूको जल पनि छैन भने सारा तीर्थहरूलाई सम्झेर मन्त्रहरू सम्झिँदै स्नान गर्ने। स्नान गरेर सर्वप्रथम नयाँ वर्षको दिन प्रथम पूजा घरमा दियो बालेर गणेशजीको गर्ने। गणेशजीलाई दुबो, शमीका पत्र, आँकका पुष्पहरू जे भेटिन्छन् गणेश भगवानलाई रातो पुष्प, यी चिजहरू अर्पण गरेर भगवानसँग प्रार्थना गर्ने। अनि आफ्ना शालग्राम, शिवलिङ्ग, लड्डु गोपाल उहाँहरूलाई पनि विशेष गरेर दुध, दही, घिउ, मह, पञ्चामृत नभए पनि शुद्ध जलहरूद्वारा स्नान गराउने। अनि जुन भगवानलाई जे पदार्थ, फल फुल, धूप दीप, चन्दन बन्दन जे जति गर्ने गर्नुभएको छ सबै चिजहरू भगवानलाई अर्पण गर्ने। नयाँ वर्षको लागि आफ्ना आफ्ना परिवारहरू सबैलाई सम्झेर गणेशजीको पूजा गर्दै गर्दा, शिवजीलाई अभिषेक गर्दै गर्दा, विष्णु भगवानलाई अभिषेक स्नान गराउँदै गर्दा सबैलाई सम्झिने, धूप दीप नैवेद्यहरू सबै थोक गरेर अनि त्यस पछाडि हनुमान चालिसा पढ्न सक्नुहुनेछ, राम रक्षा स्तोत्रहरू पढ्न सक्नुहुनेछ, दुर्गाका कुनै मन्त्रहरू जाप गर्न सक्नुहुनेछ, घरमा केही हवनहरू पनि गर्न सकिनेछ, रुद्रीहरू पनि गर्न सकिनेछ, सत्यनारायणको पूजा पनि गर्न, जे जो होस् आफ्नो श्रद्धाले जे भन्छ अरू केही नभए पनि घरैमा भगवानको पूजा उपासना आराधना गरेर नयाँ वर्षलाई शुभारम्भ गर्ने। सूर्य भगवानलाई अर्घ्य जरुर दिने। बिहान स्नान गरेर दिँदा पनि हुन्छ, होइन म विशेष सूर्यलाई अर्घ्य दिन्छु भनेर सबै पूजा गरिसके पछाडि सूर्य भगवानलाई जल दिने चाहिँ पात्रमा, तामाको पात्रमा अथवा जुन पात्र तयारी गर्नुभएको छ त्यहाँ रातो फुल, रोली अनि त्यस पछाडि उसका टुक्राहरू राखेर अनि अक्षताहरू राखेर भगवान भुवन भास्कर भगवानलाई पूर्वतिर हेरेर सूर्यनारायण भगवानलाई अर्घ्य प्रदान गर्ने। नयाँ वर्ष हो, मेषको सङ्क्रान्ति हो, सूर्यसँग सुस्वास्थ्य, दीर्घायु, समृद्धिको लागि प्रार्थना गर्ने अनि आफ्ना देवी देवताहरूको पूजा, कुल पितृहरूलाई पनि प्रणाम वन्दन, दियोहरू बालेर नयाँ वर्ष 2082 साल सबैले स्वागत गर्नुहोला। दाहिने शङ्ख छ भने दाहिने शङ्खले भगवानलाई अभिषेक गरेर नभए जुनै पात्रहरूबाट भगवानलाई अभिषेक पूजा आराधनाहरू गर्ने अनि घरलाई पनि सरसफाइहरू गर्ने। नयाँ वर्ष सोमबार परेको हुनाले केही धूप अगरबत्तीहरू लिएर सबै घरका कोठाचोटामा त्यो धूपको चाहिँ सुगन्धहरू फैलाइदिने, 2082 साललाई स्वागत गर्यौँ भन्ने। काहीँ पितृहरूका फोटा छन् भने त्यहाँ पनि जल भरेर प्रणाम गरिदिने, कुलहरू छन् भने पनि त्यहाँहरू बत्तीहरू बालिदिने परैबाट, जे होस् आफ्नो श्रद्धा भक्तिले सबैलाई सम्झिने। घरको मूल ढोकाद्वारहरूमा पनि धूपहरूका सुगन्धहरू आउन्, सबै रक्षा गर्नुहोस् है। हामी नयाँ वर्षमा प्रवेश गऱ्यौँ भन्ने अझ शुद्ध जल, पानीका जलहरू छर्केर घरको आँगनलाई पनि पानीहरू छर्केर सफा गर्ने र नयाँ वर्षलाई स्वागत गर्ने। घरका द्वारहरूमा कलशहरू पनि राख्ने गर्नुभएको छ भने नयाँ कलश अथवा पुरानै कलश जुन राखिराख्नु भएको छ नयाँ जल भरेर केही फुलका गुच्छाहरू, आँप पिपलका पातहरू जे भेटिन्छन् ती चिजहरू दुबोहरू राखिदिएर अनि मूलद्वारलाई पनि प्रणाम गर्ने। 2082 साललाई यसरी स्वागत गर्ने। नराम्रा चिजहरू खाएर होइन, राम्रा चिज खाने, भगवानका मन्त्र जप पूजा पाठहरूबाट सुरु गर्ने, यज्ञ हवन मठ मन्दिरहरूको दर्शन गरेर, गलत ठाउँमा घुम्न गएर, गलत मान्छेहरूसँग हिँडेर, गलत विचार गरेर, गलत भोजन गरेर नयाँ वर्ष बनाउनु भयो भने आफूलाई नै पश्चाताप हुन सक्छ। त्यसैले पूजा पाठ मन्त्र ध्यान भक्तिबाट सुरु गर्नुभयो भने 2082 साल तपाईँ र हाम्रो सबैभन्दा राम्रो रहनेछ। यो वर्षफलम कस्तो रहेको छ, यो देशमा के कस्तो परिस्थिति हुँदैछ, यसबारेमा हामीले विगतका वर्षहरूमा राशिफल पनि प्रस्तुत गर्थ्यौँ। अहिले समय अभाव हो, निरन्तर महिनौ दिनदेखि भागवत, अझै महिनौ दिनसम्म भागवत भएको हुनाले हामीले सबै कुराहरू तयारी गर्न भ्याइनौँ। समग्रमा 2082 साल सबैको लागि राम्रो बनोस्। म भित्र हृदयबाट हाम्रा भगवान आराध्य देव धर्मदर्शनका राधा माधव भगवानसँग, हरिहर क्षेत्र देवघाटसम्म भगवान पशुपतिनाथ मुक्तिनारायण भगवानसँग सबैको लागि प्रार्थना गर्दछु। अब सबैको लागि राम्रो होस् भनेर केही मन्त्रहरू वाचन गरेर सिद्धार्थी नाम गरेको संवत्सरको फल पनि हामी सुन्नेछौँ। 2082 साल वर्षफलम। सर्वप्रथम मन्त्र मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। प्राप्ते नूतन वत्सरे प्रतिगृह्यं कुर्याद्ध्वजारोपणं स्नानं मङ्गलमाचरे द्विजवरै सार्धं सुपूजोत्सवम्। देवानां गुरुयोषिताञ्च विभवान् लङ्कारवस्त्रादिभिः सम्पूज्यो गणकफलं च शृणुयात् तस्माच्च लाभप्रदम्। राज्यं स्यादचलं नृपश्रवणतो मन्त्री स्रवात् कौशलं। धान्ये सात् कमला स्थिरा च सुरया वाणी भवेन् मेघपात्। धर्मो बुद्धिरतिस्थिरा रसपतिर्दीर्घायुराप्तिर्भवेत्।
सस्य साधिषणा यतः शुभकरी राजा बलि श्रूयता। अब संवत्सर यस वर्ष 2082 सालमा सिद्धार्थी नाम गरेको संवत्सर आउँदैछ। अब सिद्धार्थी नाम गरेको संवत हुँदा राजाको हुन्छ, मन्त्रीको हुन्छ, नक्षत्रको हुन्छन्, रसादीपको हुन्छन्, धान्यको हुन्छन्, मेघेशको हुन्छन्, सस्याधिपको हुन्छन्, सबैको बारेमा वर्णन गरेको छ। सिद्धार्थी नाम गरेको संवत्सरको फल चाहिँ कस्तो रहेको छ? सिद्धार्थी वत्सरे भूपा अन्योन्य स्नेहकाङ्क्षण सम्पूर्ण सस्यान वसुधाम दुदुहुगाम यथा तथा भन्नुहुन्छ यहाँ। अब 2082 सालको सिद्धार्थी नाम गरेको वर्षफल यो वर्ष सिद्धार्थी नाम गरेको संवत्सरले प्रतिनिधित्व गर्नेछन्। जम्मा 60वटा संवत्सर हुन्छन्। यो संवत्सर भनेको सिद्धार्थी नाम गरेको संवत्सर 52औं संवत्सर जस्तो लाग्छ, 53औं पनि हुनसक्छ, 52औं या 53औं हो। यो संवत्सर घुमिरहन्छ। प्रतिनिधित्व गर्छन् सिद्धार्थी नाम गरेको संवत्सरले, जसको फल एक अर्कामा स्नेहभाव बढ्ने बताइएको छ। जसको फल हुन्छ एक अर्कामा स्नेहभाव बढ्नेछ, राज्य र प्रजाबीचमा मैत्री सम्बन्ध कायम रहनेछ। यसैगरी अन्न बालीहरू पनि सप्रिनेछन्, कृषि चौपायाबाट पनि लाभ हुनेछ। यसैगरी यो वर्ष राजा सूर्य रहेका छन्। मुख्य प्रशासकको सामर्थ्यमा भने वृद्धि हुनेछ अनि राज्य सञ्चालकहरूमा अहम वृत्ति आउनेछ, घमण्ड आउनेछ, मैपन आउनेछ। त्यस्ता राजा शासकहरूले राज गर्नेछन्। यस परिस्थितिमा देशका प्रजाहरूले भने त्यस्ता शासकहरूप्रति स्नेहभाव गर्ने छैनन्। त्यस कारणले गर्दा यो 2082 सालमा त्यस्तो त्यो सत्ता, त्यस्तो त्यो स्थिति जसलाई प्रजाले पनि राजालाई, राजाले पनि प्रजालाई, भन्नुको अर्थ देशको शासकलाई, नेतृत्ववर्गलाई त्यस्तो चयन हुन सक्ने स्थिति देखिन्छ। सूर्यको कारणले गर्दा अहमकार, अहमपन, मैपनमा गयो भने देशले धेरै दुःख पाउनेछ, प्रजाहरूलाई दुःख हुनेछ र मुख्य प्रशासकहरूको सामर्थ्यमा वृद्धि हुनेछ। यसैगरी यो वर्षको मन्त्री चन्द्रमा हुनेछन्। सूर्य र चन्द्रमामा नैसर्गिक रूपमा मित्र ग्रह रहेकाले राज्यमा मैत्री भावनाको वृद्धि हुनेछ। मैत्री भावना वृद्धि हुँदा अहमकारको वृत्तिमा रहनेसँग मैत्री भाव रहने छैन र यस कारणले गर्दा प्रशासनिक संयन्त्रमा भने सुधार रहनेछ। अन्नादि वस्तुहरूमा उत्पादनहरूमा वृद्धि हुने देखिन्छ। सस्याधिपति बृहस्पति रहेको हुनाले कृषि कर्मीहरूका निम्ति यो वर्ष सुखद नै रहनेछ, राम्रो रहनेछ। मेघाधिपति सूर्य रहने भएको हुनाले राजा पनि सूर्य रहेकाले खण्ड वर्षा भने खण्डवृष्टि अवश्य हुन सक्ने देखिन्छ। धान्येश मङ्गलको फल अग्निबाट भय हुन्छ भन्ने शास्त्रमा बताइएको छ। अग्निजन्य वस्तुबाट सजग रहनुपर्ने देखिन्छ। भूकम्प आदि प्राकृतिक प्रकोपको पनि सामना भने थोरै बहुत गर्नुपर्ने हुन्छ। सूर्य द्वादशी तिथिमा आर्दामा प्रवेश गरेका छन्, जसको फल अनेक प्रकारका शुभ कार्यहरू हुन्छन् भन्ने शास्त्रमा बताइएको छ। यसैगरी आइतबार नै सूर्य आर्दामा प्रवेश गर्ने भएको हुनाले फल भने पशुनाशक बताइएको छ, जसले पशुजन्य रोग बढ्न सक्ने देखिन्छ। केही त्यस्ता रोगहरू पनि देखा पर्छन्। भरणी नक्षत्रका दिन सूर्य आर्द्रमा प्रवेश गरेकाले रोगको विकारमा वृद्धि हुने देखिन्छ। सुकर्म योगका दिन सूर्य आर्द्रमा प्रवेश गर्नाले यो वर्ष राज्यमा धार्मिक अनुष्ठानहरू अनि धार्मिक सद्भावनाहरू, धार्मिक एकताहरू, हिन्दुत्वको लागि, सनातनको लागि भने एक हुने देखिन्छ। धार्मिक अनुष्ठानहरू विशेष हुनेछ। यसबाट देशको लागि राम्रो सुखद समाचार हुनेछ। आध्यात्मिक कार्यमा व्यक्तिको प्रवृत्तिहरू यस वर्ष 2082 सालमा बढी हुनेछन्। प्रजाहरू अझै धार्मिक रहनेछन्। सूर्य आर्द्रमा प्रवेश गरेको बेलामा पनि सुभिक्षकारक रहनेछ। यसैले यो वर्ष सकारात्मक नै देखिन्छ। राज्यका संयन्त्र अधिक सक्रिय रहन सक्नेछन्। शासकीय वृत्तिमा पनि वृद्धि हुनेछ। विधि नियम अधिक प्रभावकारी रहनेछ। आर्थिक पक्ष यो वर्ष केही सकारात्मक रहने देखिन्छ। सकारात्मक सुधारको आरम्भ हुने देखिएको छ। खेलकुदका क्षेत्रमा थप उन्नति हुने देखिन्छ। यस वर्ष पत्रकारिताको क्षेत्र भने मध्यम रहनेछ। कला साहित्यिक क्षेत्रमा उन्नति हुनेछ। स्वास्थ्य क्षेत्रमा मध्यम रहनेछ। प्राविधिक पक्षको उन्नयन हुनेछ। मैत्री सम्बन्धमा पनि विस्तार हुने देखिन्छ।
आर्थिक व्यवहारमा वृद्धि हुन सक्नेछ। तेल एवं रसजन्य वस्तुको उत्पादन एवं बिक्री वितरणमा यस वर्ष धेरै वृद्धि भएर जानेछ। कूटनीतिक क्षेत्र पनि यो वर्ष सुध्रिरहने देखिन्छ। समग्रमा नयाँ वर्ष सिद्धार्थी नाम गरेको फल र विभिन्न ग्रहहरूको कारणले गर्दा यस वर्ष राम्रो देखिएको छ। 2082 साल 2082 सालमा सबैको लागि राम्रो बनोस्। सबैभन्दा पहिले त देशको लागि राम्रो बनोस्, अध्यात्मको लागि राम्रो बनोस्। यस वर्ष प्रजाहरूमा पनि अध्यात्म बढी मात्रामा देखिन्छ। हामीलाई थाहा छँदैछ हाम्रो नेपालमा नास्तिकतालाई फैलाउनको लागि कति धेरै खर्च गरेका छन्, कति धेरै किनमेल भएको छ। यस कारणले गर्दा हामी अडिग रहौँ, आध्यात्मिक बनौँ। हामीबाट सर्वे भवन्तु सुखिनको अभियान वैदिक दर्शनले दिएको यो सदा सर्वदा विश्वमा रहिरहनेछ। यस कारणले गर्दा नेपाललाई आध्यात्मिक बनाउन, हिन्दू राष्ट्र बनाउन हामी सबैको अहम भूमिका रहनेछ। राज्यमा बस्ने राज्य सञ्चालकहरूमा पनि केही न केही प्रजाहरूले हामीलाई प्रेम गरून् भन्नको लागि आफ्नो अहमकारलाई परित्याग गर्नुपर्नेछ। जबसम्म अहमकार हुन्छ तबसम्म फेरि प्रजाहरूले नयाँ राज्य, नयाँ शासकलाई चयन पनि गर्न सक्नेछन्। देशप्रति, राष्ट्रप्रति, धर्मप्रति, आफ्नो माटोप्रति, माटोको मायाप्रति हाम्रा देशका नेतृत्ववर्गहरूले सबैलाई सिकाउन्, सबैमा सद्भाव जगाउन्। 2082 साल सबैको लागि राम्रो बनोस्। 2082 सालको नयाँ वर्ष सँगसँगै सिद्धार्थ नाम गरेको संवत्सरको फलको बारेमा हामीले कुराकानी गऱ्यौँ। अहिलेलाई हाम्रो धर्मदर्शन परिवारको तर्फबाट म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन नारायण, राधे राधे, ह्याप्पी न्यु इयर, जय श्रीराम।